नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। स्विस कम्पनीसँग 70 देखि 75 करोड रुपैयाँ कमिसन आउँदा त्यसको 70% कमिसन आफूलाई दिन बार्गेनिङ गर्दै गरेको अडियो टेप सार्वजनिक भएपछि अन्तत सरकारका प्रवक्ता तथा संचार तथा सूचना मन्त्री गोकुल बाँस्कोटाले मन्त्री पद गुमाएका छन्। बाँस्कोटाले राजीनामा दिएको अनौपचारिक जानकारी आफूलाई प्राप्त भएको सभामुख अग्नि सापकोटाले प्रतिनिधि सभा बैठकलाई जानकारी गराएका छन्। बाँस्कोटाले समेत ट्वीट गर्दै नैतिकताको आधारमा राजीनामा दिएको बताएका छन्। यसअघि बिहानसम्म काठमाडौँ बाहिर रहेका बाँस्कोटाले आफूले पैसा खाएको देखिए कारवाही भोग्ने जनाएका थिए, तर काठमाडौँ आएर उनले राजीनामा नै दिएका छन्। नदिउन् पनि कसरी? उनले घुस मागेको अडियो रेकर्ड नै सार्वजनिक भएपछि सर्वत्र विरोधपछि उनले त्यसको प्रतिरक्षा समेत नगरी स्वत राजीनामा दिए। बुधबार साँझ नै बाँस्कोटाको टेप सार्वजनिक भएको थियो। बिहिबार बिहानदेखि नै विपक्षी दल कांग्रेस, साझा पार्टी, नेपाल विद्यार्थी संघ, विभिन्न पेसाकर्मी, कर्मचारी र स्वयं नेकपाका नेताहरूले उनको राजीनामा मागेका थिए, जसमा लालबाबु पण्डित पनि एक थिए। कटाक्ष, कटुवाक्य प्रयोग गर्न र आफूलाई कसैले हेप्न सक्दैन भन्ने सन्दर्भमा प्रधानमन्त्रीकै फोटोकपीको उपमा पाएका संचार मन्त्रीले आलोचना खेप्न सकेनन् वा बच्ने कतै ठाउँ नदेखेपछि राजीनामा गर्न बाध्य भए। गोकुल बाँस्कोटाको राजीनामाको जानकारी आउनु अघि नै प्रधानमन्त्री ओलीले सुशासन र सिस्टमका लागि लडेको छु, सिस्टमका लागि नजिक र टाढाका कसैलाई छोड्दिन भन्ने अभिव्यक्ति दिएका थिए। बाँस्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्न स्विस कम्पनी एजेन्टसँग कमिसन मागेको अडियो टेप सार्वजनिक भएको केही घण्टापछि प्रधानमन्त्रीको यस्तो प्रतिक्रिया आएको हो। बाँस्कोटासँग प्रधानमन्त्री ओलीको निकट सम्बन्ध छ। यो घटनापछि प्रधानमन्त्रीलाई ठूलो आघात पुगेको अनुमान गर्न सकिन्छ। केही दिन अघि मात्र उनले प्रतिभावान भन्दै बाँस्कोटाको तारिफ गरेका थिए, तर उल्टै टेप प्रकरणले प्रधानमन्त्रीकै छविमा दाग लगाइदिएको छ। योभन्दा पहिले कमिसनका लागि यति प्रष्ट डिल गरेको संवाद सार्वजनिक भएको थिएन। यो सेक्युरिटी प्रेसको कमिसन प्रकरणमा बाँस्कोटा मात्र होइन, स्वयं प्रधानमन्त्री केपी ओली पनि मुछिएका छन्। किनभने सार्वजनिक अडियो कमिसन एजेन्ट मिश्रले प्रधानमन्त्री ओलीलाई 1.5 महिना अघि नै बुझाइसकेको संचार माध्यममा सार्वजनिक भएको छ। त्यो अडियो प्रधानमन्त्रीसम्म पुगेको भए उनले बाँस्कोटालाई किन कारवाही गरेनन्, उल्टै प्रतिभावान व्यक्ति भनेर तारिफ पो गरे। यसले प्रधानमन्त्री पनि शंकाको घेरामा परेका छन्। 2/3 मत सहित सत्तामा पुगेको नेकपाको सरकार एकपछि अर्को काण्डमा मुछिएको छ। संसदबाट आफूलाई मन परेका विधेयकहरू पास गराउन उद्धत रहेको आरोप त कमी थिएन नेकपालाई। त्यसमा थप बाँस्कोटा, पौडेल, नेपाल जस्ता नाम जोडिँदा नेकपा नैतिकहीन र भ्रष्टाचारको आहालमा पौडी खेलिरहेको देखिन्छ। उसो त गुण्डा नाइकेहरू र कालो बजारियाहरूले पार्टी घेरिएको भन्ने आरोप लागेकै थियो। नेकपामा घुस मागेको टेप सार्वजनिक नयाँ प्रकरण भने होइन। 2067 सालमा तत्कालीन माओवादी नेता कृष्ण बहादुर महराको एउटा गम्भीर अडियो सार्वजनिक भएको थियो। उक्त अडियोमा उनले चिनिया व्यापारीसँग पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन चाहिने थप 50 सांसद किन्न 50 करोड रकम मागेका थिए। टेपको आधिकारिकता त्यो बेला पनि जाँच गर्न मिल्थ्यो, तर त्यो केस त्यसै सामसुम पारियो। अहिले भने आरोप लागेका मन्त्रीले राजीनामासम्म दिएका छन्, तर यसलाई यतिमै सीमित पारिने हो कि भन्ने पनि शंका कायमै छ। भ्रष्टाचारीको अनुहार नै देख्न नसक्ने भन्ने प्रधानमन्त्रीकै प्रिय पात्रले उनलाई उल्टै ऐना देखाइदिए, जुन ऐनाले सरकारमा रहेकाहरू भ्रष्टाचारमा कसरी चुर्लुम्म डुबेका छन् देखाइदिएको छ। नेपाल दक्षिण एसियाकै सबैभन्दा गरिब मध्येको एक मुलुक हो र विडम्बना नेपालका नागरिकले यो क्षेत्रमै सबैभन्दा बढी कर तिर्छन्। दैनिक ज्यालादारी गरेर 2-4 हजार भन्दा बढी कमाउने श्रमिकको पनि स्थायी लेखा नम्बर हुनुपर्ने व्यवस्था राज्यले गरेको छ। पसिनाको थोपा थोपा सिन्चेर कमाएको पैसाले सकि नसकी जनताले कर तिर्छन् अनि तिनै नेपालीले तिरेको करबाट सरकारले किन्न लागेको सेक्युरिटी प्रेसमा गोकुल बाँस्कोटाहरू आफ्नो फाइदाका लागि 1 अर्ब रुपैयाँ लागत बढाउँछन्, आधा अर्बको कमिसन माग्छन्। त्योभन्दा ठूलो दुर्भाग्य के हुन्छ र नेपाली जनताको? 2 वर्षको कार्यकाल उपलब्धिमूलक नै रह्यो भन्न नछोड्ने ओली राजले गोकुल बाँस्कोटाहरूका अनुहार पनि चिन्ने चेष्टा गरोस्। लालबाबु पण्डित, गोकर्ण विष्टलाई बिना कारण पाखा लगाउने ओली राजले भ्रष्टाचारमा सप्रमाण नामै सार्वजनिक भएका बाँस्कोटालाई कारवाही गर्न खुट्टा नकमाओस्। बोराबाट कुहिएको आलु झिक्दा तौल कम हुन्छ भन्ने डर राख्नुभन्दा पनि बाँकी रहेका अन्य आलुलाई कुहिनबाट जोगाउने हो भने ओली सरकारले समय छँदै ख्याल गरोस्। यसबारे तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज।